उपाध्यक्ष बलराम बरालज्यूलाई पनि म अगाडि आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी उपाध्यक्ष हुनुहुन्छ नारायण काफ्लेज्यूलाई पनि म अगाडि लाइनमा रोहरमा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सचिव हुनुहुन्छ ईश्वरी सापकोटाज्यू, उहाँलाई पनि अगाडि आएर यो रोहरमा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु भने सहसचिव सुमन श्रेष्ठज्यूलाई पनि म अगाडि मञ्चमा आउनुहुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कोषाध्यक्षज्यूलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सदस्य हुनुहुन्छ रविन्द्र पौडेलज्यूलाई पनि म अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु भने सदस्यमा हुनुहुन्छ पदम सुवेदी। यदि मैले बोलाएका साथीहरू यदि मञ्चको अगाडि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यहाँ हौसला प्रदानको लागि यसै बजार व्यवस्थापनका निवर्तमान अध्यक्ष सुजन न्यौपानेज्यूलाई पनि म यहाँ रोबरमा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आज उहाँले नृत्य गर्नुहुने डाफा नृत्यमा उहाँले नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। डाफा नृत्य के हो त, यसको बारेमा पनि यहाँले नाचबाटै प्रष्ट यहाँहरूलाई हुनेछ। म थोरै भन्न चाहन्छु डाफा नृत्यको बारेमा। आदिवासी जनजातिको पहिचान एवं कटकिया नृत्य हो यो। नवलपुर तराईका आदिवासी जनजाति थारू जातिले नाचिने मौलिक लोक संस्कृति अन्तर्गतको एक प्रख्यात नाच हो। डम्फु नाचमा नाचिने यस नृत्य आफ्नै ऐतिहासिक लोक परम्परा मूल्यतालाई उठेर बसेर दुवै तरिकाले यो नाचलाई नाच्न सकिन्छ। हामीले यो स्टेजमा के पहाड, के तराई, के हिमाल, के थारू, के लिम्बू, हरेक ठाउँमा चर्चित नाचहरू हेर्न यहाँ होमस्टे जानु पर्दथ्यो। तर आज हामीले 21औं लेखनाथको यो स्टेजमा नेपालका हरेक कुना काप्चामा रहेका मौलिक संस्कृतिका विभिन्न रमाइला गीतहरू यहाँहरूले हेर्न पाउन हुनेछ भन्दै अब म लेखनाथ मेमोरी स्कुलको यो डाफा नृत्य हजुरहरूको लागि।
थारू समुदायमा प्रचलित यो नृत्य डफ बाजाको तालमा नाच्ने गरिन्छ। यो नाच डफ बजाउँदै गाउँको मुख्य घरबाट सुरु गरी फागुको चिर पोल्ने ठाउँसम्म जाने गरिन्छ। डफ नाच फागु पूर्णिमाको दिन गाउँभरि नाच्ने चलन छ। डफको तालमा कम्मर मर्काई मर्काई नाच्नुका साथै ओठबस गर्दै नाच्नु यो नाचको विशेषता हो। यो नाच जोस भएका युवा युवतीहरूले नाच्ने गर्दछन्। अब स्वीकार्नुहोस् डफ नाच।
पक्कै पनि यहाँहरूले यो डाफा नृत्यको बारेमा जानकारी साथसाथै मनोरञ्जन लिनुभयो होला भन्ने हाम्रो अनुमान रहेको छ। अधिकारी लेखनाथ दरबार सङ्घको यो महोत्सवमा स्वास्थ्य उपसमिति संयोजक हुनुहुन्छ। उहाँले अहोरात्र खटिएर यहाँको दर्शकहरूकोमा आइपर्ने समस्या, स्वास्थ्य समस्याको बारेमा उहाँले फर्स्ट एड गर्दै र उपचार गर्दै आउनुभएको छ। म दीपकजीलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यदि तपाईँहरू पनि कुनै आफ्नो समस्या स्वास्थ्यमा छ जस्तो लाग्छ र अप्ठ्यारो छ भने कृपया यो मञ्चको लास्टमा जो इन्ट्री गेट रहेको छ, यो नेपाल मेडिन गेट, त्यहाँ लेखनाथ सिटी हस्पिटल र मेड प्लसले तपाईँहरूलाई प्राथमिक उपचार गरिरहेको छ। किनकि यो मेला महोत्सवमा भिडभाडमा कसैको आवाज सुनिँदैन। तपाईँलाई समस्या छ भने लेखनाथ सिटी हस्पिटल र मेडिप्लस हस्पिटलले यो स्वास्थ्य सेवा यहाँलाई निःशुल्क दिएको हुनाले कृपया हामीले आफ्नो स्वास्थ्यको ख्याल आफै गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। भन्दै यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा यहाँ किसानद्वारा ल्याइएका प्रदर्शनीमा राखिएका सुन्तलाहरू रहेका छन्, बदम रहेका छन्। यहाँले मजाले खाएर यस कार्यक्रममा रमाइलो महसुस गर्नुहोला। यो गीतको बोल रहेको छ। यो गीत विशेष रूपमा नेवारी लाठी नाच हो। यो लट्ठीद्वारा यहाँ निकै राम्रो प्रस्तुति हुनेछ। यो पनि निकै यो मौसममा यो निकै उत्कृष्ट प्रस्तुति हुनेछ। यो नृत्यमा सहभागी विद्यार्थीहरूलाई मैले अघि नै नाम बोलाइसकेको छु। स्टेजमा यहाँहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
कन्जुस भने नगर्नु है त भन्दै म सिद्धिविनायक बडेकलाई पुनः हार्दिक धन्यवाद दिँदै अब म विद्यालयलाई हौसला प्रदानको लागि म मायाको चिन्ह र पुरस्कार वितरण कार्यक्रमलाई जोड्ने अनुमति चाहन्छु।
झैँ पार्यो मलाई लली जोबान नराख भो सधैँलाई साँचेर। झैँ पार्यो मलाई रतौलीमा नाच झिल्के कम्मरै भाँचेर। झैँ पार्यो मलाई छोरा पाए बुहारीलाई ज्वाइँलाई रहेछ छोरी। झैँ पार्यो मलाई आफूसित दुःख बाहेक छैन जीवनभरि। झैँ पार्यो झैँ पार्यो मलाई पञ्चे बाजा बजाउने थियो मलाई धोको। झैँ पार्यो मलाई आफै मिली ल्याएछौ बाबु छैन मन रोको। झैँ पार्यो मलाई चाहिँदैन दाइजो प्रथा चाहिँदैन धन। झैँ पार्यो मलाई रुँदै हिँड्न पारिदेऊ खुसी राख्देऊ मन। झैँ पार्यो मलाई दुवै मिली गर्नु अब।
हुन्छ अर्जुन सापकोटा, छालीको तिम्रो याद अलीको हिमाल भन्दा जुन सुन्नु भएको छ, यहाँहरू सबैलाई बेलुका पनि चुलै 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 निम्तो छ। अहिले भने ढिलो नगरिकन अर्को समूह हामी बोलाउने क्रममा छौँ। त्यसपछि हामी अतिथि कलाकारहरूलाई जोडिरहनेछौँ। यो रतौलीमा हाम्रो द्वितीय उपाध्यक्ष ध्रुवबाबु भट्टराईलाई पनि नचाउनुपर्छ। उपमहासचिव त बस्नु भएको छ, गङ्गा बल्ल भेट भएको छ बल्ल, अहिले नाच्नुपर्छ। हार्दिक सम्मान व्यक्त गर्छु सबै साथीहरूलाई र नेकपा एमालेका जिल्ला कमिटिका सदस्य सूर्यमणि लामिछाने हुन्छ। अर्जुन सापकोटा, छालीको तिम्रो याद अलीको हिमाल भन्दा जुन सुन्नु भएको छ, यहाँहरू सबैलाई बेलुका पनि चुलै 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 निम्तो छ। अहिले भने ढिलो नगरिकन अर्को समूह हामी बोलाउने क्रममा छौँ। त्यसपछि हामी अतिथि कलाकारहरूलाई जोडिरहनेछौँ। यो रतौलीमा हाम्रो द्वितीय उपाध्यक्ष ध्रुवबाबु भट्टराईलाई पनि नचाउनुपर्छ। उपमहासचिव त बस्नु भएको छ, गङ्गा बल्ल भेट भएको छ बल्ल, अहिले नाच्नुपर्छ। हार्दिक सम्मान व्यक्त गर्छु।
हे छोटो भयो लेहेङ्गा त सानो भयो चोली, मुहारी पो लाग्यो मलाई कति मिठो बोली, कति मिठो बोली हो कि होइन? दाइ दाइ नभन मलाई भैँसी तलेर।
सफल व्यवसायी, उद्यमी र लेखनाथलाई चिनाउनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा लेखनाथको उत्पादनलाई पुर्याउनका निम्ति अत्यन्त ठुलो योगदान दिनुहुने हामी सबैले चिरपरिचित हुनुहुन्छ। यहाँहरूले चोकोफन पक्कै खानुभएको छ, थुप्रै चक्लेटहरू अनि सुजल डेरी पक्कै यहाँहरूले प्रयोग गर्नुभएकै छ। अनि यहाँहरू सबैले हुन्डाई गाडी चढ्नु भएकै छ। कति भनौँ, जति भनौँ त्यति धेरै छ। सुनिल श्रेष्ठ वरिष्ठ उद्योगपति हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। म धेरै धेरै सम्मान व्यक्त गर्छु। समग्रमा लक्ष्मी हाउसलाई धन्यवाद छ र सबैलाई सम्झँदै म भुल्न चाहन्न गणेश बहादुर श्रेष्ठलाई यहाँले हाम्रो तर्फबाट निम्तो पुर्याइदिनु होला। एकचोटि यो स्टेजमा गणेश दाईलाई नि पाऊँ, किनकि उहाँ यो लेखनाथ उद्योग वाणिज्य सङ्घको संस्थापक टिमभित्र हुनुहुन्छ। र यसै गरी लेखनाथ महोत्सवको यो महोत्सवलाई महोत्सवको महोत्सव बनाउन धेरै वर्ष कलाकार क्षेत्रलाई संयोजन गर्ने, स्टेज कार्यक्रमलाई व्यवस्थापनमा जुट्ने अनि युवा व्यक्तित्व यही लेखनाथको बासिन्दा, अहिले त यही 27 नै पर्छ, 27को बासिन्दा हुनुहुन्छ, कलाप्रेमी हुनुहुन्छ अनि सबैतिर योगदान पुर्याउने सामाजिक व्यक्तित्व भन्नु मनपर्छ मलाई, युवा व्यक्तित्व मिलन सुवेदी, हार्दिक सम्मान छ तपाईँलाई यहाँको आगमनका निम्ति। हुन त आज नेकपा एमालेको लर्को छ, त्यही लर्कोभित्र होला तपाईँ, तर पनि तपाईँलाई यो स्टेज तपाईँको योगदान छुट्टै छ, त्यसैले परिचित यतैतिर गराए, अन्यथा नबुझ्न अनुरोध गर्छु। र यति बेला राप्रपा नेपालबाट पाल्नुभएका महानुभावहरूलाई सम्मान व्यक्त गर्छु। पश्चिमाञ्चल अञ्चल लेख्नु भएको छ, पक्कै गण्डकी प्रदेश भन्नुभयो होला। ए हाम्रो पश्चिमाञ्चलै हो, अरूले खाइसके राप्रपाले खाएको छैन पश्चिमाञ्चल। ल ठिक छ। पश्चिमाञ्चल क्षेत्रीय अध्यक्ष हुनुहुन्छ शङ्कर राज अधिकारी हुनुहुन्छ, हार्दिक शङ्कर राजु अधिकारी, हार्दिक सम्मान छ यहाँलाई, आसन ग्रहणका लागि अनुरोध गर्छु। जिल्ला अध्यक्ष हुनुहुन्छ राप्रपाबाट महेश्वर आचार्य दाई, जसले एलसिसिआईमा पनि योगदान दिनुभएको छ, हार्दिक सम्मान छ। यसै गरी सहमहामन्त्री हुनुहुन्छ जगत प्रसाद सुवेदी, हार्दिक सम्मान छ। यसै गरी केन्द्रीय सदस्य हुनुहुन्छ आत्माराम सुवेदी, जमुना भण्डारी, कुलबहादुर बस्नेत, जिल्ला सदस्य हुनुहुन्छ ऋषेश्वर बस्ताकोटी, शिवमणि सहसचिव हुनुहुन्छ शिवमणि भट्टराई। सबै राप्रपाजनहरूलाई धेरै धेरै धन्यवाद छ। अब भने ढिलो नगरिकन हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँ सुन्नुहोस् अब रतौली को आउँदैछ, प्लिज।
बाराही आमा समूह पोखरा 26 देखि उहाँहरूको टिमलाई पनि तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको चाहिँ हामीले 14वटा टिममा उपविजेता 2वटा टिमलाई पनि हामीले मायाको चिनो ग्रहण गर्नको लागि हामीले बोलाइराखेका थियौँ। उहाँहरूलाई पनि यस रतौली कार्यक्रम पछाडि स्टेजमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र उहाँहरूको टिम रहेको छ अर्चले बाह्रघर आमा समूह पोखरा 27 देखि र राजाको चौतारा आमा समूह पोखरा 32 देखि। र भोलिको लागि उपविजेता 2वटा टिमलाई पनि हामीले मञ्चमा मायाको चिनो ग्रहण गर्नका लागि हामीले बोलाइराखेका छौँ। उहाँहरूको टिम रहेको छ धारापानी आमा समूह पोखरा 33 देखि र शान्तिप्रेमी आमा समूह पोखरा 26 देखि। र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूले रतौलीलाई यति धेरै माया गरेर हाम्रो यस लेखनाथ महोत्सवलाई एकदमै सफल पारिदिनु भएकोमा म कार्य समिति सदस्य र म रतौली कार्यक्रमको संयोजक प्रतीक्षा राणाबाट पनि यहाँहरू समक्ष आज बिदा हुन चाहन्छु। फेरि भोलि पनि भेटौँला। धन्यवाद।
ल आमा समूह अगाडि आइदिनु होला, मिलिजुली आमा समूह।
मिलिजुली आमा समूहलाई आफ्नो प्रस्तुति लिएर आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यति बेला रूपाताल बजार व्यवस्थापन समितिका आदरणीय अध्यक्ष बसन्त जोशीज्यू लगायत पदाधिकारी साथीहरूलाई स्टेजमा आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी रिठेपानी बजार व्यवस्थापन समितिका आदरणीय अध्यक्ष रामप्रसाद अधिकारी लगायत पदाधिकारी साथीहरूलाई स्टेजमा आसन ग्रहणका लागि अनुरोध गर्छु। अब सुनौ 33 नम्बर वडाबाट आएको मिलिजुली आमा समूहको रतौली कस्तो रहेछ, उहाँहरूको रतौली प्रस्तुत हुनेछ। म भने ओझेल पर्छु, रतौली अगाडि बढाउनु होला।
यसपछि हाम्रा अतिथि कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। यसपछि एउटा एकल नृत्य उनी चर्चित डान्सर रिया खड्काको विशेष प्रस्तुति पनि अहिले हामी जोड्नेछौँ। अहिले भने स्वीकार्नुहोस् यो रत्यौली। मुख्य प्रायोजक गृहलक्ष्मी ग्यास, सहप्रायोजक BLC group, Narbik hotel, Narbik hospital, त्यसै गरी हेटौँडा डेरी र यसै गरी बासमती बिस्कुट। हार्दिक हार्दिक सम्मान छ। भुल्न चाहन्नौ, स्वदेशी उत्पादनलाई ध्यान दिनुहोला। कर्मचारी फुड्सलाई धेरै धेरै धन्यवाद छ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजाय मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहरि। ल दुलाकी आमा आउनु होला अगाडि। दुलाकी आमाले साइडको टिकाहरू लगाउनु होला। दुध दही खाएर स्वागत गर्नु होला। छोपेर छोपेर छिटो छिटो गर्नु होला। ल दुलाकी बहिनी अगाडि आउनु होला, दुलालाई माला लगाइदिनु होला। छिटो छिटो गर्नु, छिटो छिटो। ल छिटो गर्नु है। ल ढिलो हुन लाग्यो, जन्ती जानुपर्ने छ, टाढाको बाटो छ, छिटो गर्नु होला। ल तिनवटा कन्याहरूलाई अक्षता लगाइदिनु, दक्षिणा दिनु।
सम्पूर्ण दिदीबहिनीहरूलाई नमस्कार। आज मेरो छोराको बिहा रमाइलो गरिदिनु, दिनभरि बसेर रतौली खेलिदिनु होला।
ल है दिदीबहिनी, साइला आमाको छोराको बिहाको निम्तो आएको छ रतौली खेल्ने। सबैजना मिलेर गएर रतौली रमाइलो गर्न पर्छ है साथी हो। सुरु गरौँ है। हे आमा मरुँदै जाने कोल्टे परेको चान्दानी। हे आमा मरुँदै जाने निम्तो आयो मसँग रतौली गाउनलाई। हे आमा मरुँदै जाने दुई हात जोडी नमन गर्छु अतिथि पाउनलाई। गुइठोमा धुनी लाई जन्ती पर्सी स्वयं पनि भइसक्यो रे उता। हे गोबारे गुइठोमा धुनी लाई लगान गाँठो कस्दैछन् रे लुकाएर जुत्ता।
ए आजको चिठी यस्तो खालको है, दुलाको बाले पठाउनु भएको है। सिरी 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 आजको दिन प्रतीक्षा राणाभाट मलाई फेरि भनेर भन्नुभयो हो।
हे गोबारे गुइठोमा धुनी लाई कता गयो जिम्ती लेखा दुलाहाकी दिदी। हे गोबारे हे गोबरे गुइठोमा धुनी लाई केस काटिएका छ नुन पनि बारेर। हे गोबरे गुइठोमा धुनी लाई दिनुभयो बाबा छोरी गोत्र नै सारेर। हे गोबरे गुइठोमा धुनी लाई मुटु झिकी दिएकी छु हजुरलाई आज। हे गोबरे गुइठोमा धुनी लाई पाले पुण्य मारे पाप सुम्पिए जय राजा। हे गोबरे गुइठोमा धुनी लाई तिन कन्या दान गरी शिरमा फुल छर्कनु। हे गोबरे गुइठोमा धुनी लाई कि त एका कि त पञ्च रात बसी फर्कनु। हे गोबरे गुइठोमा धुनी लाई छरछिमेक आफन्तलाई मनैबाट मान। हे गोबरे गुइठोमा धुनी लाई कुलको इज्जत सम्झ छोरी राम्रोसँग घर धान। हे आमा मरुँदै जानी रत्यौली नि घन्किरहेछ दुलै पनि आइछन्। हे आमा मरुँदै जानी बाहिर निस्क दुलहा कि आमा कता गइछन्। हे आमा मरुँदै जानी रातो डोली रोक एकछिन खुसियाली फेर्यो। हे आमा मरुँदै जानी छोरा बुहारीसँगै नाच्ने यही रहर मेरो। हे आमा मरुँदै जानी बाबु आए लक्ष्मीले आँगनीमा देख। हे आमा मरुँदै जानी दिदी बहिनी कता गयो आई बाटो छेक। हे आमा मरुँदै जानी धानको थुप्रो माथि पाउ हातमा लिपाला। हे आमा मरुँदै जानी भित्र पचा घरकी लक्ष्मी अब घर सम्हाल।
भन्छन् हामीलाई लेखनाथमा त साह्रै रमाइलो भएछ। देश विदेशबाट भन्छन् हामीलाई लेखनाथ महोत्सवमा साह्रै राम्रो भएछ, एकचोटि ताली दिनै पर्ने भयो, लुरीको नाच त बवाल रहेछ, लुरीको नाच त बवाल रहेछ। एकचोटि हेर्न चाहन्छु ताली कतिको लेखनाथमा गएछ। हार्दिक हार्दिक सम्मान छ। तालीले तपाईँको आयु बढ्छ, हाम्रो फुर्ती बढ्छ, तपाईँलाई स्वस्थ राख्नु हाम्रो अभियान हो। हार्दिक हार्दिक सम्मान छ। ल दुला दुलै ए दुला राजा ल्याएछौ रानी, कता हो लानी, के हो बेलुका खानी, कता हो जानी। अचम्म छ यहाँ। अहिले यता दुला बनाउने भरे कता हो यो, यसो चाहिँ भन्नु न, लाजले भुतुक्कै नबस्नु है चुचुक्कै, रमाइलो छ। रातेउली यति राम्रो छ। सम्झिनी आमा कता गइन्, सासु आमा सम्झिनी भएर आगो भैँमा खुट्टो छैन। ल हेर्नुहोस्, नलुक्नु नलुक्नु, आउनुहोस्। यो के हो यो? ए शिवशङ्कर ल अध्यक्षज्यू हेर्नु होला, अचम्म छ। सेती नदी पारी 33 नम्बर वडाबाट रहेछ आमा समूह आएको। सेती नदी पारी 33 नम्बर वडाबाट रहेछ आमा समूह आएको। सम्धिनी बनेर होला, हेर्नु न ढ्याकढ्याक्कै धरोमाथि यो छड्के तिलहरी लाएको। झुक्क्याएछन् हजुरलाई, कस्तो छड्के तिलहरी दिएको। हार्दिक सम्मान छ। बाउ हेर्नु, बाउ, ए बाउ बुहारी यता ल्याउनु। ल हेर्नुहोस् कालो मुछो दलेर आएको रहेछौ घरको बुढोलाई छलछाम गरी छलेर, आएको रहेछौ घरको बुढोलाई छलछाम गरी छलेर, त्यसै केटो कहाँ भइन्छ ए सम्धि बनेको राजा, ओठमाथि कालो मुसो मात्रै डलेर, त्यसै सम्धि कहाँ भइन्छ ओठमाथि कालो मुसो मात्रै डलेर। ताली दिनु न त कसैले कसैलाई नछलेर। हार्दिक हार्दिक सम्मान छ, धेरै धेरै सम्मान छ। यो घाँटी जति सुके नि भन्नुपर्छ, किनकि सबैभन्दा ठुलो शक्ति मातृशक्ति हो। मातृशक्तिले बेलुका घर गएर गाली गर्यो भने मेरो घर घोक्रो बस्छ, यो घाँटी झन् सुक्छ। भनेन भने ऊ त्यसलाई भनेको थियो, मेरोलाई भनेन खोला पानी भएर भन्छन्, फेरि भरे घर गएर भन्नै पर्छ। सबैप्रति हाम्रो उच्च सम्मान छ। देख्नुभयो नि, सिन्दुर लाएका, सिन्दुर छोपेका, दुला दुलै भएर आएका, रोटी कसार ल्याएका, ए राम हो उता नौमती बजाएका, ल्याएर छेत्री समाजकै ड्रेस सजाएका। अचम्म छ यहाँ, के छैन यहाँ। त्यसैले भन्छु आजभन्दा भोलि रमाइलो हुँदैछ, यसै गरी हजुरहरू भोलि पनि आइदिनु। आजभन्दा अझै रमाइलो हुँदैछ भोलि, यसै गरी हजुरहरू पनि आइदिनु। साँच्चै विवाह गरेको भए ए बाबु नानी, बाआमाले कोर्को हल्लाउँछन् आगम जुम्लिया पाइदिनु, बाआमाले कोर्को हल्लाउँछन् आगम जुम्लिया पाइदिनु, पाउ पाउ बाबु नानी हो भनेर एकचोटि ताली त लगाइदिनु। भोलि पनि मेरो भगवान यसै गरी आइदिनु। हार्दिक हार्दिक सम्मान छ। उहाँहरूलाई मायाको चिन्ह प्रदान गरिदिन हाम्रा द्वितीय उपाध्यक्ष ध्रुव बाबु भट्टराई र उपमहासचिव मायाको चिन्ह व्यवस्थापनको संयोजक हुनुहुन्छ बहिनी गङ्गा मल्ल, पालो आयो बल्ल, ल मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्छु। र मैले देखिरहेको छु भर्खरै अत्यन्त युवा व्यक्तित्व, सफल युवा उद्यमी, सबैलाई समन्वय गर्न सक्ने शालीन व्यक्तित्व लाग्छ। अलिअलि माया कम भएको छ, मलाई थाहा छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। मलाई सधैँ स्टेजमा सधैँ हौसला दिने मान्छे अहिले अलि कमी भएको छ, किन हो थाहा छैन, कतै चित्त दुखाएँ कि चित्त दुखाएको छैन, नदुखाइदिनु होला। तपाईँ मेरो अत्यन्त दिलको मित्र हुनुहुन्छ। पूर्व अध्यक्ष सुमन भट्टराई यो कार्यक्रमको निर्देशक हुनुहुन्छ, हार्दिक हार्दिक सम्मान छ। यसै गरी पूर्व अध्यक्ष सफल उद्यमी व्यवसायी व्यक्तित्व बलराम ढकाल हाम्रो पूर्व अध्यक्ष तथा यो कार्यक्रमको निर्देशक हुनुहुन्छ। नाताले मेरो ससुराबा हुनुहुन्छ। छोरी ढुक्कले बसिछन्, सुक्कले बसिछन्, ढुक्क भइदिनु होला। हार्दिक हार्दिक सम्मान छ। र हाम्रा कार्यालयतर्फ कर्मचारी साथीहरूलाई एकचोटि सम्झन चाहन्छु। मैले देखेको छु कार्यालय प्रमुख श्री पवित्रा श्रेष्ठ, हार्दिक सम्मान छ तपाईँलाई। र यसै गरी लेखा प्रमुख प्रसिद्ध पौडेल, प्रशासन सहायक कृष्णराज पौडेल, कार्यालय सहयोगी श्री गीतादेवी पौडेल, कर्मचारी श्री सुदीप बस्याल हुनुहुन्छ। सबै कर्मचारीको नाम लिएको खबर कार्यालय प्रमुखले पुर्याइदिनु होला, फेरि यहाँ नाम लिएन भन्छन्, गाह्रो छ। हार्दिक हार्दिक सम्मान छ। सबैलाई सम्मान व्यक्त गर्दै अब भने ढिलो नगरिकन बेला गाउने नाच्ने सबै भएको छ। एउटा नृत्य हामी प्रस्तुत गर्छौँ। म यसपछिको कार्यक्रमको लागि तयारी अवस्थामा बस्दिनँ। कुशल कार्यक्रम सञ्चालक, चर्चित लोकगायक, गायक अनि तपाईँ हामी सबैको प्रिय कलाकार शिवारी ढुङ्गेनालाई तयारी अवस्थामा रहिदिन अनुरोध गर्छु। अहिले भने तपाईँलाई मक्क पार्नको निम्ति नाच्न आउँदै हुनुहुन्छ उनी चर्चित डान्सर रिया खड्का। हेर्नुहोस् कति मिठो छ बहिनीको नृत्य, जो काठमाडौँमा डान्सरको रूपमा चर्चित हुनुहुन्छ, विदेशमा पनि धेरै गइरहनुहुन्छ, दोहोरी पनि उस्तै गाउनुहुन्छ, ऱ्याप पनि हान्नुहुन्छ, हरेक कुरा जान्नुहुन्छ बहिनी रिया खड्का। यति बेला भने प्रोफेसर डाक्टर हुनुहुन्छ चन्द्रलाल श्रेष्ठ र यसै गरी प्रोफेसर डाक्टर हुनुहुन्छ दिनेश पन्त। म हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ। र अब भने स्वीकार्नुहोस्। ल यो फोटो फ्याट्टै गरिदिनु होला त। ल नठानिदिनु होला स्टेजबाट तर्काई, यी नानीको हेर्नुहोस् त बवाल छ कम्बर मर्काई। एकचोटि यहाँहरूसँग प्रस्तुत गर्दैछौँ एउटा अर्को नृत्य बहिनी रिया खड्का, जो काठमाडौँदेखि यो महोत्सवको लागि आउनु भएको छ।
यस्तै नाच्ने अनि काठमाडौँदेखि, यस्तै नाच्ने अनि गाउने भनेर काठमाडौँदेखि आउने, यस्तै नाच्ने अनि गाउने भनी काठमाडौँदेखि आउने। एकचोटि भनिदेऊ न रिया, कुरा के हो बुझिनँ मैले। नाकमा लाउने फुली किन हो नाइटोमा लाउने, नाकमा लाउने फुली किन हो नाइटोमा लाउने, यति भन्दा पनि धन्य हो भगवान, ताली किन नआउने। हार्दिक सम्मान छ, यो ताली बहिनीको लागि हो। तपाईँको कला उच्च छ, हार्दिक हार्दिक सम्मान छ, धेरै धेरै धन्यवाद छ। चर्चित लोकदोहोरी गायिका, ब्याटल गायिका, ऱ्याप गायिका अनि उस्तै डान्सर बहिनी रिया खड्का, हार्दिक सम्मान छ। तपाईँहरू आउँदै गरेको, उता सेलरोटी पाक्दै गरेको, होटलले डाक्दै गरेको, पिङ खेल्दै गरेको, माया पिरती लाउँदै गरेको अनि हाम्रा कलाकारले गीत गाउँदै गरेको, हजुरहरूले ताली लाउँदै गरेको, प्रायोजकले सहयोग गर्दै गरेको अनि दर्शकहरू भर पर्दै गरेको हरेक गतिविधिहरू क्यामेरामा कैद छन्। हार्दिक सम्मान छ। सिटी वान टेलिभिजन दलले प्रत्यक्ष प्रसारण गरिरहेको छ। हार्दिक धन्यवाद छ सबै नेपाल टिभी जसले अत्यन्त योगदान पुर्याइरहेको छ। यसै गरी फेवा टेलिभिजन हार्दिक धन्यवाद छ। फेवा खबर अनलाइन टेलिभिजन धेरै धेरै धन्यवाद छ। भुल्न चाहन्न स्मार्ट संसार युट्युब च्यानललाई जसले हरेक गतिविधिहरू युट्युबमा राखिरहेको छ। र त्यसै गरी यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरूले चाहनुहुन्छ भने यहाँहरू सबैका लागि फोटो खिचेर भिडियो बनाएर यो महोत्सवका हरेक गतिविधिहरू तपाईँलाई तत्काल रूपमा यहाँहरूको मोबाइलमा पठाइदिनु गर्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। लुक्स नेपाल फोटोग्राफीलाई सम्झिनुहोला, फोटो खिचेको मात्रै 20 रुपियाँ अनि तपाईँको भिडियो टिकटक बनाउनुहुन्छ भने 50 रुपियाँ ठाउँका ठाउँ जस्ताको तस्तै उति बेलै प्राप्त गर्नुहुनेछ। अहिले पनि यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्छु र आदरणीय हाम्रा पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक कृष्णहरि भण्डारीलाई देखेको छु, हार्दिक सम्मान छ दाइ, आसन ग्रहणका निम्ति अनुरोध गर्छु। र यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै तपाईँहरूसँग देखिसक्नु भएको छ आजका प्रमुख आकर्षण रामजी खाँड। एकचोटि रामजी खाँड एकचोटि परिचित भइदिनुहोस्। मेरो भाइ आउँदा आउँदै किन उतैतिर भुल्यो, यता हेरेको त हेरेको त दौराको तुना खुल्यो। ए हजुर, फेरि रामजी खाँडले भन्छन् लेखनाथका दर्शकले ताली हान्न भुल्यो। एकचोटि तालीले सम्मान गरिदिनु होला। यति भन्छु, भाइलाई धेरै धेरै स्वागत दिन्छु। अब भने शिवहरी ढुङ्गेर अगाडि बढ्नुहुन्छ, म भने एकैछिन विश्राम लिन्छु।
हजुर, यसै गरी लेखनाथ महोत्सवलाई 14 गतेसम्म यसै गरी जमाउनु पर्छ। 21औं लेखनाथ महोत्सवलाई 14 गतेसम्म यसै गरी रमाउनु पर्छ। आदरणीय दर्शक महानुभावहरू, अब भने राष्ट्रिय स्तरका लोकदोहोरी कलाकारहरूका बेजोड प्रस्तुतिसँगै यहाँहरू रमाउनु पर्छ, यहाँहरू रमाउनु पर्छ। यहाँहरू सबैलाई अबेरसम्म साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु भने आज साँझ यो स्टेजमा झलीको तिम्रो याद हिमाल भन्दा अलिको अर्जुन सापकोटा आउँदै हुनुहुन्छ। अहिलेको लागि आफ्नो प्रस्तुति लिएर अगाडि बढ्दै हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका सचिव, कुशल कलाकार, कुशल सर्जक, कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ आदरणीय कृष्ण सुवेदीलाई आफ्नो प्रस्तुतिको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अब भने हामी यहाँहरूका बीचमा झ्याम झ्याम अतिथि कलाकारका दोहोरीहरू, एकल गीतहरू राख्नेछौँ। सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
ओके, धेरै धन्यवाद छ लोकप्रिय गायक, अझै विशेष गरी लाइभ दोहोरीको अब्बल कलाकार आदरणीय शिवहरि ढुङ्गाना दाई, त्यसै गरी अत्यन्तै वरिष्ठ कार्यक्रम सञ्चालक, कार्यक्रम उद्घोषक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका सल्लाहकार अत्यन्तै आदरणीय मेरो दाई नेत्रपाणी बाँस्तोला दाईप्रति सम्मान छ। त्यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी सांस्कृतिक उपसमितिका संयोजक आदरणीय भरतज्यू लगायतको सम्पूर्ण टिमलाई सम्मान छ। यहाँहरू सबैलाई सम्मान छ। रामजी खान आइसक्नु भएको छ, अर्जुन सापकोटा पनि आउँदै हुनुहुन्छ र मेरा केही प्रस्तुति यहाँको माझमा मैले राख्दैछु। अब ढिला नगरिकन यो झ्याउरे गीत रतौली रतौली गन्ध आउने हाम्रो आमा दिदीबहिनीहरू सबैजना नाचेर उत्साह प्रदान गर्नुहोला। बग्यो खोलीबाटै जाउँ होला है, बग्यो खोली आदरणीय पूर्ण दाई, ईश्वर खड्का दाई लगायत यसकै साउन्ड सिस्टमको सम्पूर्ण टिमलाई पनि सम्मान, हाम्रो सम्पूर्ण मिडियाहरूप्रति पनि सम्मान, सम्पूर्ण अनलाइन मिडियाहरूदेखि लिएर सबैलाई सम्मान। ल साहब, ध्यान दिएर नाच्नु है त, विनोदजी यता कतै हुनुहुन्छ, अगाडि नाच्न आउनुहोला। बस्न पाइँदैन है, लेखनाथमा नाच्नुपर्छ। आदरणीय पार्वती जोशीजीले, रामजी खान दाई हुनुहुन्छ, प्रिय भाइ जगत गौडेल, हाम्रो बिन्दु बहिनी, सबैप्रति हाम्रो रिया भान्जी, क्रान्ति दिदी।
यता साइडतिर नाच्ने दिदीबहिनीहरूप्रति पनि सम्मान छ है, यहाँहरूप्रति सम्मान छ। मिल्छ भने अगाडि पनि नाच्न पाए हुन्थ्यो। बिस्तारै है त। हाम्रो दिदीबहिनीहरू अगाडि आउनु होला। हाम्रो सम्पूर्ण आमा दिदीबहिनीहरूप्रति सम्मान छ। हाम्रो बुवा पनि नाच्नु भएको छ, यता अङ्कलहरू नाच्नु भएको छ, यता पछाडि साइडमा नाच्ने दाईहरू दिदीबहिनीहरूप्रति फेरि पनि सम्मान छ। रमाइलो भनेको यही नै हो, रमाइलो आफूले लिने हो है। बिस्तारै आराम गर्दै है, थकाइ मेट्दैन आफ्नो सामान। हो कि होइन? ए भाग्यफुली सानोहरूको पासालान्दै मताए सानो मायाको भाग्यफुली सानोहरूको पासालान्दै मताए सानो मायाको जाला। भाग्यफुली सानोहरूको पासालान्दै मताए सानो मायाको जाला। ए मताए सानो मायाको जाला। ओके, thank you पूर्ण भाइ। हो कि होइन? ओके, यो रमाइलो, यतै बस्नुहोस् है, नजानु होला। अब एउटा नयाँ गीत गाउँछु मैले, पछिल्लो समयमा यहाँले अत्यन्तै रुचाइदिनु भएको छ। डोको बाँसैको के माया लागिएछ आशै आशैको, हो कि होइन? हो हो। ल टिकटक बनाउने है, सबैजना नाचेर साथ दिनु, अलि नजिकै नजिकै आउनु होला है। मैले र आशा विष्णुले गाएका छौँ, सबलाई सिर्जना है। यसपछि फेरि रतैले गाउनेछु मैले। जागिर छैन राम्रो काम पाउन देऊ, पर्ख सानो समय आउन देऊ, डोको बाँसैको के माया लागेछ आशै आशैको, राम्रो काम पाउन देऊ, थोरै थोरै पाएको छु, नेत्र म यहाँ चलेको छैन यहाँ। ओके, हाम्रो एकचोटि सबैले गाउँ त। डोको बासैको के माया लागेछ आशै आशैको हे के माया। एकचोटि है त, एकचोटि है। डोको बासैको के माया हे के माया। हो, यही है त। ल अब अर्को गीतमा नाचौँ, अन्तिम गीत। अब हामीले धेरै समय लिनुहुन्न, काठमाडौँदेखि धाइधाइ आउनु भएको छ, हामी त यहीँको मान्छे। भोलि नेत्र दाइ कहाँ चिया खान आउँदा पनि तपाईँसँग ठोकिनु पर्छ होइन र? त्यसैले अर्को एउटा झ्याउरे गीत, यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई। सबैले एकचोटि गाउनु नि, बल्ल यो गीत गाउँछु। यो मायालाई मैला नपाए। अब यति बसी के चाहियो, मेरो खाममा 2000 बढ्ने भयो आज। ओके, यो मायालाई छ पूर्ण दाई, छोटो मिठो प्रस्तुति, सबैजना नाचो। यो अलिकति पुरानो गीत हो।
टिकटक बनाउनुहुन्छ भने 50 रुपियाँ ठाउँका ठाउँ जस्ताको तस्तै उति बेलै प्राप्त गर्नुहुनेछ। अहिले पनि यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्छु र आदरणीय हाम्रा पूर्व अध्यक्ष एवं महोत्सवका निर्देशक कृष्णहरि भण्डारीलाई देखेको छु, हार्दिक सम्मान छ दाइ, आसन ग्रहणका निम्ति अनुरोध गर्छु। र यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै तपाईँहरूसँग देखिसक्नु भएको छ आजका प्रमुख आकर्षण रामजी खाँड। एकचोटि रामजी खाँड एकचोटि परिचित भइदिनुहोस्। मेरो भाइ आउँदा आउँदै किन उतैतिर भुल्यो, यता हेरेको त हेर्नु त दौराको तुना खुल्यो। ए हजुर, फेरि रामजी खाँडले भन्छन् लेखनाथका दर्शकले ताली हान्न भुल्यो। एकचोटि तालीले सम्मान गरिदिनु होला। यति भन्छु, भाइलाई धेरै धेरै स्वागत दिन्छु। अब भने शिवहरी ढुङ्गेर अगाडि बढ्नुहुन्छ, म भने एकैछिन विश्राम लिन्छु।
हजुर, यसै गरी लेखनाथ महोत्सवलाई 14 गतेसम्म यसै गरी जमाउनु पर्छ। 21औं लेखनाथ महोत्सवलाई 14 गतेसम्म यसै गरी रमाउनु पर्छ। आदरणीय दर्शक महानुभावहरू, अब भने राष्ट्रिय स्तरका लोकदोहोरी कलाकारहरूका बेजोड प्रस्तुतिसँगै यहाँहरू रमाउनु पर्छ, यहाँहरू रमाउनु पर्छ। यहाँहरू सबैलाई अबेरसम्म साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु भने आज साँझ यो स्टेजमा झलीको तिम्रो याद हिमाल भन्दा अलिको अर्जुन सापकोटा आउँदै हुनुहुन्छ। अहिलेको लागि आफ्नो प्रस्तुति लिएर अगाडि बढ्दै हुनुहुन्छ राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका सचिव, कुशल कलाकार, कुशल सर्जक, कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ आदरणीय कृष्ण सुवेदीलाई आफ्नो प्रस्तुतिको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु। अब भने हामी यहाँहरूका बीचमा झ्याम झ्याम अतिथि कलाकारका दोहोरीहरू, एकल गीतहरू राख्नेछौँ। सबैलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
ओके, धेरै धन्यवाद छ लोकप्रिय गायक, अझै विशेष गरी लाइभ दोहोरीको अब्बल कलाकार आदरणीय शिवहरि ढुङ्गाना दाई, त्यसै गरी अत्यन्तै वरिष्ठ कार्यक्रम सञ्चालक, कार्यक्रम उद्घोषक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका सल्लाहकार अत्यन्तै आदरणीय मेरो दाई नेत्रपाणी बाँस्तोला दाईप्रति सम्मान छ। त्यसै गरी लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यसै गरी सांस्कृतिक उपसमितिका संयोजक आदरणीय भरतज्यू लगायतको सम्पूर्ण टिमलाई सम्मान छ। यहाँहरू सबैलाई सम्मान छ। रामजी खान आइसक्नु भएको छ, अर्जुन सापकोटा पनि आउँदै हुनुहुन्छ र मेरा केही प्रस्तुति यहाँको माझमा मैले राख्दैछु। अब ढिला नगरिकन यो झ्याउरे गीत रतौली रतौली गन्ध आउने हाम्रो आमा दिदीबहिनीहरू सबैजना नाचेर उत्साह प्रदान गर्नुहोला। बग्यो खोलीबाटै जाउँ होला है, बग्यो खोली आदरणीय पूर्ण दाई, ईश्वर खड्का दाई लगायत यसकै साउन्ड सिस्टमको सम्पूर्ण टिमलाई पनि सम्मान, हाम्रो सम्पूर्ण मिडियाहरूप्रति पनि सम्मान, सम्पूर्ण अनलाइन मिडियाहरूदेखि लिएर सबैलाई सम्मान। ल साहब ध्यान दिएर नाच्नु है त, विनोदजी यता कतै हुनुहुन्छ, अगाडि नाच्न होला, बस्न पाइँदैन है, लेखनाथमा नाच्नुपर्छ। आदरणीय पार्वती जोशीजीले रामजी दाई हुनुहुन्छ, प्रिय भाइ जगत गौडेल, हाम्रो बिन्दु बहिनी, सबै सबैप्रति हाम्रो हिरा भान्जी, क्रान्ति दिदी, यता साइडतिर नाच्ने दिदीबहिनीहरूप्रति पनि सम्मान छ है, यहाँहरूप्रति सम्मान छ। मिल्छ भने अगाडि पनि नाच्न पाए हुन्थ्यो। बिस्तारै है त। हाम्रो सम्पूर्ण आमा दिदीबहिनीहरूप्रति सम्मान छ। हाम्रो बुवा पनि नाच्नु भएको छ, यता अङ्कलहरू नाच्नु भएको छ, यता पछाडि साइडमा नाच्ने दाईहरू दिदीबहिनीहरूप्रति फेरि पनि सम्मान छ। रमाइलो भनेको यही नै हो, रमाइलो आफूले लिने हो है। बिस्तारै आराम गर्दै है, थकाइ मेट्दैन आफ्नो सामान। हो कि होइन? ए भाग्य खोली सानोहरूको पासा लाँदै म त सानो मायाको भाग्य खोली सानोहरूको पासा लाँदै म त सानो मायाको भाग्य खोली सानोहरूको पासा लाँदै म त सानो मायाको ए म त सानो मायाको। Okay, thank you पूर्ण दाई। हो कि होइन? ओके, यो रमाइलो, यतै बस्नुहोस् है, नजानु होला। अब एउटा नयाँ गीत गाउँछु मैले, पछिल्लो समयमा यहाँले अत्यन्तै रुचाइदिनु भएको छ। डोको बाँसैको के माया लागिएछ आशै आशैको, हो कि होइन? हो हो। ल टिकटक बनाउने है, सबैजना नाचेर साथ दिनु, अलि नजिकै नजिकै आउनु होला है। मैले र आशा विष्णुले गाएका छौँ, सबलाई सिर्जना है। यसपछि फेरि रतैले गाउनेछु मैले। जागिर छैन राम्रो काम पाउन देऊ, पर्ख सानो समय आउन देऊ, डोको बाँसैको के माया लागेछ आशै आशैको, राम्रो काम पाउन देऊ, पर्ख सानो समय आउन देऊ, डोको बाँसैको के सोचन दायाँ र बायाँ जिन्दगीमै पुग्नेछ यो माया, डोको बासैको के माया लागेछ आशै आशैको दायाँ र बायाँ गन्तव्यमै पुग्नेछ यो माया, डोको बासैको के माया लागेछ आशै आशैको के माया लागेछ आशै आशैको। एकचोटि हल्ला दिनुहोस् त नाच्नेहरूले मात्र। रमाइलो यो। ओके, thank you दाइ। मैले थोरै पाएको छु, नेत्र दाइ म यहाँ चलेको छैन यहाँ। ओके, हाम्रो एकचोटि सबैले गाउँ त। डोको बासैको के माया लागेछ आशै आशैको हे के माया। एकचोटि है त, एकचोटि है। डोको बासैको के माया हे के माया। हो, यही है त। ल अब अर्को गीतमा नाच्छौँ, अन्तिम गीत। अब हामीले धेरै समय लिनुहुन्न, काठमाडौँदेखि धाइधाइ आउनु भएको छ, हामी त यहीँको मान्छे। भोलि नेत्र दाइ कहाँ चिया खान आउँदा पनि तपाईँसँग ठोकिनुपर्छ होइन र? त्यसैले अर्को एउटा झ्याउरे गीत, यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई। सबैले एकचोटि गाउँ भने बल्ल यो गीत गाउँछु। यो मायालाई मैला नपाए। अब यति बसी के चाहियो, मेरो खाममा 2000 बढ्ने भयो आज। ओके, यो मायालाई छ पूर्ण दाई, छोटो मिठो प्रस्तुति, सबैजना नाच्यो। यो अलिकति पुरानो गीत हो। बिस्तारै है। भेटघाट चिन्जान भएको पोर अब माया बस्ने भो दोहोर। भेटघाट चिन्जान भएको पोर अब माया बस्ने भो दोहोर। हो कि होइन? यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई। यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई। यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई। हे घुमाइदिन्थे सिङ्गापुर मलाई। हो कि होइन भन्नु त? हो। उता पछाडि नाच्नेहरूप्रति पनि सम्मान हो। दिदीबहिनीहरू यता हेर्नुहोस् त। मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ। मेरो माया यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई। यो मायालाई मैला नपाए घुमाइदिन्थे सिङ्गापुर मलाई। हे घुमाइदिन्थे सिङ्गापुर घुमाइदिन्थे सिङ्गापुर मलाई। हे घुमाइदिन्थे सिङ्गापुर मलाई। एकचोटि मजाले हल्ला दिनुहोस् त, नाच्नेहरू हल्ला चाहियो। कति रमाइलो लेखनाथ हो नि। उता पछाडितिर पनि मजाले छक्की छक्की नाच।
तिम्रो माया चुम्बक रहेछ फलाम पनि मै परे। तिम्रो माया चुम्बक रहेछ फलाम पनि मै परे। तिम्रो सुरमा हिँड्दा हिँड्दै बिर्से साथी पनि।
Thank you so
धन्यवाद हजुरलाई है यो मिठो साथको लागि। ल यति बेला ओके दामी देखिन्छ तपाईँहरूको लागि, छिमछिम गर्ने परेलीमा दामी देखिन्छ दाइ। ओके सबैजना आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। ल आँखै लाउने कालो गाजल निधारैमा टिका, निधारैमा टिका, तिमी नभए जिन्दगी लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झुमझुम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको। झुमझुम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। स्याबास। ल हे लेखनाथ, ल सबैजना। जुन छ एउटा तारा धेरै कसो गरी गानौँ, कसो गरी गानौँ, मनमा कुरा गुम्सिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, कसो गरौँ है। जुन छ एउटा तारा धेरै कसो गरी गानौँ, कसो गरी गानौँ, मनमा कुरा गुम्सिरह्यो, भनौँ कि नभनौँ, भनौँ कि नभनौँ, मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झुमझुम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको। झुमझुम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। आहा दामी हो, स्याबास, स्याबास। दुधुम्लिए कहाँ जान्छ र भुइँमा पोखी जान्छ, भुइँमा पोखी जान्छ। खोल्देऊ सबै मनका कुरा, ए रामजीले लान्छ, ए रामजीले लान्छ। दिन धुम्लिए कहाँ जान्छ र भुइँमा पोखी जान्छ, भुइँमा पोखी जान्छ। खोल्देऊ सबै मनका कुरा, ए रामजीले लान्छ, ए रामजीले लान्छ। ए मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झुमझुम गर्ने धेरै गाजल हल्का हल्का लागेको दामी देखिन्छ। झुमझुम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ।
ल अब दाई हाम्रो नेत्र दाई नजिक नजिक सर्दै सर्दै आइपुग्यो भने त समय सकियो भनेर बुझ्नु पर्यो। तर दाईले ल एउटा ठुक्का मात्रै।
साथ, समर्थन, सहयोग अनि सद्भावबाट ऐतिहासिक रूपमा अगाडि बढिरहेको लेखनाथ महोत्सव हामी सबैको उत्सवै उत्सवको थलो, महोत्सवको पनि महोत्सव लेखनाथ महोत्सव। भोलि पनि तपाईँलाई चुलै चुलै निम्तो छ। मेरो आवाज सुन्दै गर्नुभएका यत्रतत्र छरिनुभएका सबै सबैलाई आफन्तजनहरू बोलाइदिन, प्रचार प्रसार गरिदिन अनुरोध गर्छु। आज बहुतै चर्चित गायक अर्जुन सापकोटा यानि कि झलीको, तपाईँको झलीको मेटाउन आउँदै हुनुहुन्छ। बेलुका सबैलाई खबर गरिदिनु होला। यति बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 1 का संयोजक श्रवण राज जमरकटेल हुनुहुन्छ, यहाँलाई आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्छु। यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी वार्ड नम्बर 26 का आदरणीय सभापति वैकुण्ठ बरालज्यू हुनुहुन्छ, हार्दिक हार्दिक सम्मान छ। 27 का अध्यक्ष सुनिल बरालज्यू हुनुहुन्छ, हार्दिक हार्दिक सम्मान छ। 30 का सभापति हुनुहुन्छ अनिल बाबु बास्तोला, हार्दिक हार्दिक सम्मान छ। यसै गरी 30 का परिषद सदस्य बाबुराम आचार्यज्यूको आगमन छ, हार्दिक हार्दिक सम्मान व्यक्त गर्छु।